नेपालको राष्ट्रिय फुल लालीगुराँस एक घर।
न्यु मात्रै भयो, लास्टमा आफ्नो पनि भाकल रहेछ। अहिले साँचो कुरा एकछिनमा भन्छु म, रुक्नु। भेना चाहिँ आज भ्लग स्टार्ट गर्नुभएको। And welcome back to our channel, it's me Uma Budhathoki Magar. भोलि चाहिँ मेरो बर्थडे हो साथीहरू। त्यो भोलि के गरे?
तुम्हारा बर्थडे
हमारा बर्थडे है साथीहरू। म चाहिँ 23 पुगेर 24मा लागेको छु भोलिदेखि। भोलि बर्थडे हो, खुसीको सिमाना ठाउँ छैन साथीहरू। खुसी त यति धेरै लागिरहेछ बर्थडे भनेपछि आनिदिएर पनि लाग्दैन होला, तर मलाई रुगा लाग्ला जस्तो भइरहेछ।
हो। ल उसो भए केक त नखाने बस।
दिदीलाई फेरि यही केककै पिर्खा यार।
मलाई फेरि साथीहरू केकको ए मेरो कपाल कर्ली छ क्या
म यहाँ यस्तो सन्चो छैन मलाई यहाँ। अनि के अरे म यत्तिकै बसिरहेको के भन्नुहुन्छ भने कपाल आइछ तेरो कर्ली गरिदिन्छु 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 यार।
साथीहरू। म चाहिँ हल्का कर्ली गर्न सिकिरहेको थिएँ नि त
म चाहिँ अब स्किन केयर गर्न लगाउनु, भोलि राम्रो देखिनु पर्यो।
साथीहरू। हामी चाहिँ यो भोलिको लागि यस्तो स्किन केयर हल्का,
स्किन केयर गरेको साथीहरू बोल्नु हुँदैन। भोलि चाहिँ मेरो बर्थडे हो, के गर्यो?
यसको भोलि बर्थडे साथीहरू।
हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ चैत्र 9 गते, आज मेरो सालीको जन्मदिन। आज चाहिँ म फर्स्ट टाइम पहिलोचोटि यो भ्लग स्टार्ट गर्न गइरहेको छु। कस्तो लाग्छ सल्लाह सजेसन सुझाव दिनुहोला। म चाहिँ डोल्मा बुढाथोकीको हस्बेन्ड। ल है त सालीलाई म सरप्राइज दिँदैछु है साथीहरू। म जान्छु, मेरो बाइकको चाबी पनि कता खै कहाँ राखेँ। अब चाहिँ सालीलाई लिएर म भैरवस्थान जाँदैछु। भैरवस्थानमा के के गरिन्छ म तपाईँहरूलाई सबै देखाउँछु। मेरो बुढी चाहिँ यहीँदेखि खुसी छ मसँग। म हिजो राति 12 बजे आएको थिएँ सालीलाई विस गर्न, त्यसले गर्दाखेरि एकदम ल ठिकै छ। जे जस्तो भए पनि म सालीको बर्थडे मनाउन कोसिस गर्दैछु, हेर्नु होला।
कुर्ता लैदिने होइन त्यहाँ
सालीलाई आज सरप्राइज कुर्ता पनि किनिसकेका छन् दिदीले, रेड कुर्ता तपाईँहरू देख्नुहुन्छ।
भयो कि धेरै मलाई नगर्नु।
ल साथीहरू, आज चाहिँ फरक मान्छेले गर्दाखेरि अरूभन्दा फरक स्टाइलको हाम्रो यो भ्लग हुँदैछ। मेरो साथी सालीलाई चाहिँ मैले सरप्राइज दिन गइरहेको छु, तपाईँहरू हेर्नु होला। मेरो साली खोइ, साली जाम ल साली।
जान्न
हजुर, आजको भ्लग यस्तै हुन्छ त। जाम जाम ल, यो लगाउने सरप्राइज।
जान्न के जान्न
जाम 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 गएर आउने। ल साथीहरू, मेरो साली चाहिँ अब रेडी हुनुहुन्छ। साली किन र जाम के, म पुगेर आउँछु कि जाम के, जाम जाम जाम।
जान्न हौ, ढिलो भइसक्यो, 8 बजिसक्यो।
होइन म पुगेर आउँछु ल, जाम के छिटो, म आधी घन्टा पुर्याउँछु कि, आधी घन्टा पनि लाग्दैन मलाई।
जान्न के जान्न।
छिटो जाम के जाम के जाम जाम छिटो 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 छिटो।
ओहो
ल ल, यस्तो त रिसाउनु हुन्न नि साली है, बर्थडे हो आज, खुसी हुनुपर्छ। आज म फर्स्ट टाइम भ्लग स्टार्ट गर्दैछु साली, छिटो ल ल ल छिटो म पुरै। साथीहरू अब चाहिँ हामी जान्छौँ। मेरो पछाडि सालाजी हुनुहुन्छ, साली चाहिँ रेडी अवस्थामा यस्तो। ल अब हामी जान्छौँ। आज चाहिँ नयाँ मान्छेले भ्लग स्टार्ट गरेको कि आज साली ऊ हाम्रो साली यस्तो। ल ह्याप्पी बर्थडे टु you साली।
यहाँ नाटक नगर्नु,
आज चाहिँ हामी भैरवस्थान जाने साली भेना है। के गर्नु त नि, साली भेना हिँडेको भनेर रिस नगर्नु होला। हामी साँच्चीकैको साली भेना हो, मेरो आफ्नो ओरिजिनल साली हो। ल ल छिटो निस्किनु है साथी हो। म चाहिँ सालीलाई फकाएर आइसकेँ। अब चाहिँ हामी जान्छौँ, गएर भैरवस्थानमा दर्शन गर्छौँ। के गर्नु नि, म खासमा नजाने भनेको है थियो। सालीले चाहिँ आज साली रिसाएर चाहिँ साली फकाउनै पर्ने, के गर्नु त नि, चित्त पनि सबैको बुझाउनु पर्छ। अब यतातिर अब हामी छिटो छिटो जान्छौँ। ल साथीहरू, हाम्रो साली चाहिँ फाइनली रेडी भइसक्नु भएको छ। भर्खर लजाएर भित्रतिर छिर्नु भएको। उहाँ रातो लगाएको चाहिँ मेरो साली हो। आज चाहिँ मेरो सालीको बर्थडे।
रिस नउठाउनु, लाउनु मेरो दिमाग लाउनु क्या, मेरो दिमाग खराब नगर्नु, लाउनु।
आज चाहिँ हाम्रो साली चाहिँ एक मुरी पार गरेर एक मुरी पोइन्ट एकमा भनेको, अब एक मुरी भनेको 20 पाठी हुन्छ, 20 पुरा गरेर 21मा लाग्नु भएको साली। आज साली भेनाको आज नयाँ भ्लग हुन्छ त।
गाइस हाम्रो चाहिँ अब भैरवस्थानको यात्रा भइसकेको छ।
भयो के भेना यार।
हाम्रो साली आज बर्थडेको दिन खुसीको आँसु निकालेर एकछिन त भरे।
हजुर रिस नउठाउने न, रिस उठ्यो।
ल
रिस पनि किन उठ्दैन? ऊ एउटा यो हाम्रो स्कुटी हो, यहाँ यत्रो बाइक, घरमा त्यत्रो स्कुटी बाइक हुँदा पनि दिन्न नै छ रिस उठ्दै।
ल साथीहरू, हामी चाहिँ भैरवस्थान क्षेत्र प्रवेश गरिसक्यौँ। हामी चाहिँ 8 बजे हामी तान्थी नै थियौँ।
कहिले म आफै गर्छु।
आज चाहिँ यस्तो ह्यान्डसम भेनासँग हिँड्न पाउँदा साली एकदमै खुसी र उत्साहित हुनुहुन्छ। आफ्नो जन्मदिन त के मसँग हिँड्न पाउँदा त यस्तै हो कि सधैँ जन्मदिन आए जस्तो हुन्छ।
भयो बेना प्लिज, अलिक रियल कुरा भन्छु यहाँ ल्याउनु।
आज चाहिँ बिहानसम्म चाहिँ यसो रिसिनु भएको थियो। म चाहिँ सुतिरहेको थिएँ नि त, म जान्न भनिरहेको थिएँ। उहाँ चाहिँ म ट्याक्क निस्केर जाने बित्तिकै साली त सपना देखेर सुतेको साली पनि जुरुक्क उठेरै हामी चाहिँ
तपाईँ नउठे, तपाईँ त नुहाएर ननुहाइकन आउनु भेना, म त नुहाएर बिहान 5 बजी उठेर।
म सधैँ म फेरि गङ्गाजलको पानी जस्तो कहिले नुहाउन पर्दैन। म चाहिँ सधैँ एकदम पवित्र हुन्छु के म। ल
खै मेरो ब्याग दिनु।
ल मेरो साली चाहिँ यही हो है गाइस, बाँकी रिजर्भमा हुनुहुन्छ, घर चाहिँ बुटोल गरे।
ल के, ल ल ल ल ल,
ल
यहाँ चार्जर उ गरिरह के।
ल्याउनु क्या। ल हामी चाहिँ घरमा रोड बनाएर आएको होइन नि त, त्यही भएर हामी चाहिँ फुलहरू किन्न आएको।
अहिले फर्किँदाखेरि बनाउनु के।
फर्किँदाखेरि बनाउने
नम्बरै छ।
भिड ठिकै ठिकै छ। हामी चाहिँ रोड किनिराखौँ फुल। ल भैरवस्थानमा हाम्रो चाहिँ साली हाम्रो कुन हो?
यो यहाँ एउटा मात्र भयो कि अझ तिनवटा बनाउनु हो?
अझै टोटल कतिजनालाई हो?
टोटल तिनवटा रोड गरे टोटल
टोटल तिनवटा।
तिनजनालाई छवटा।
हजुर
जम्मा 600 रुपियाँ रहेछ यो सेटको चाहिँ। हामी चाहिँ
खै बेला दिदी मेरो। हामी चाहिँ मन्दिर आयौँ, यहाँनिर बोल्थ्यो। हेलो बेना,
हाई, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय फुल लाली गुराँस।
मेरो ल्याउनु
एक घर एक गुराँस रोप्ने हाम्रो चाहना।
न्यु मात्रै भयो, लास्टमा आफ्नो पनि भाकल रहेछ, त्यही भएर
किन खासमा म आउनु पर्ने भएर रहेछ, सालीलाई रिस उठाएको भएर बाबाले म बिनाको सल्लाह।
ऊ बेनाको पुलिसहरू भेट्यो है। अब लाइन पनि लम्बी रहेछ साथीहरू।
हाम्रो साथीको आज जन्म उत्सव, उहाँलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आज चाहिँ म भैरवस्थानमा उहाँलाई दर्शन गर्न आइरहेको छु।
तपाईँहरू पनि
साथी हो क्यामेरा ए उसमा पनि ऐना पनि देख्न सक्नुहुन्छ हाम्रो साथी, खालि साथी भनिरहेको छु है मेरो सालीलाई चाहिँ। पहिला
लाइन चाहिँ अहिले यहाँसम्म छ। लाइनमा बस्दैछन् साथीहरू।
हामी चाहिँ लाइनमा, तर साथी साली भन्न त राम्रो देखिएको थियो है।
भाइहरू चाहिँ आउँदैछन्, कहाँ आउँदैछन्, बाटोमा आउँदैछन्। तिनीहरूको लागि रोड अर्डर गरिदिइसकेको।
अघि देखिसक्नुभयो होला के अरे हाम्रो सालीको नखरा है, त्यहाँ अगाडि छ।
अहिले साँचो कुरा एकछिनमा भन्छु म, रुक्नु। यहाँ अहिले पूजा गरेर भ्याएपछि आउनु लाग्दैन। मेरो भाइहरू पनि आयो साथीहरू, यिनीहरू चाहिँ बसमा आएको, त्यही भएर ढिलो भयो। लाइन कुर्नु छ नि,
आएको थियौँ हामी चाहिँ।
सबै घर जाने यता छन्। भेना ऊ भाइ ऊ कपाल काटिनस्
काटेन कि भ्याइएन, ठ्याक्कै बाटोमा आएको बस पनि त्यही रोकेको ठ्याक्कै तोड्दो झन् भेटियो अन्त ठ्याक्कै।
झन् ठाउँ पाइस हामी यहाँ रोकिदिएर। लाइन कुर्नु लागेको पनि 1 घन्टा हुन लाग्यो साथीहरू।
साली बिहान किन रोको तपाईँ?
हजुर
किन रोको अरे सालाजी? ढोका धन्नै फुटालेको है, घरबेटी ढोका, आफ्नो घर चाहिँ गर्ने
आफ्नो घर भयो नि के हो, ढोका ड्याम मान्दै थियो साथीहरू स्कुटालमा।
हाम्रो साथ।
भैरव बाबा यहीँ हुनुहुन्छ, दर्शन गर्नु। कहाँ हो त, हो त नि।
किन दर्शन गर्नु भएन तपाईँहरूले? यताबाट आउनु न, यहाँबाट आउनु, आउनु के दर्शन गर्न आउनु हो। आउनु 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 न, आउनु आउनु।
कति छ नम्बर?
नानीहरू आऊ त, नानीहरू आऊ। तल गएर चढाउने आउनु बाबा, आऊ आउनु माथि फटाफट।
मोबाइलले धेरै हेलो साथीहरू,
गाइज, हामी यहाँ भलकरलाई चाहिँ नदेखाउनु न फेरि।
सुदन सुदन हेलो। अब चाहिँ हामी नरिवल फोरिन्छ साथीहरू।
धुवा आयो के अहिले यता आइज नि, त्यसले छेको के पोलले, यो पोलले छेको के।
सबभन्दा धेरै भलकर चाहिँ मेरोमा छ।
बाबा।
पूजा गरेर सक्यो, हामी चाहिँ फोटो खिच्न आएको। यहाँ माथि यति धेरै मान्छे छन्, यति धेरै मान्छे, म तपाईँलाई देखाउँछु, रुक्नुहोस्। तपाईँको सिङ्गल फोटो खिचिदिन्छु, बस्नु होइन। हेलो, हामी चाहिँ पूजा गरेर सकिसक्यो। अब पूजा गरेर सकिसक्यो भने पूजा गरेर फोटोसोटो खिचेर सबै गरेर सकिसक्यौँ।
त्यहाँ अफिसमा केक काटिदिने आमा अहिले दिउँसो झर्नुहुन्छ अरे,
ओके, अहिले आउँछु दिउँसो। मैले त भर्खर खास साथीहरू,
आउनु न।
हामी चाहिँ पूजा गऱ्यौँ, पूजा गरेर सकेर फर्किसक्यौँ।
यहाँ मेन भ्लगर मान्छेलाई चाहिँ अझै त्यसै
अनि भेना चाहिँ भ्लगर भ्लगर भनिरहनु भएको आफूलाई आफूलाई।
आज स्टार्ट गरेको नि त मैले।
साथीहरू हामी चाहिँ झर्दैछौँ अहिले बाटोमा। भेना चाहिँ उताबाट जानुभयो। अनि त्यसपछि म कहाँ पुग्दै थिएँ भन्दा म आज बिहान 5 बजे उठेँ, नुहाएँ, यताउति गरेँ सबै, अनि कपडा लगाएर भाइसँग, म फेरि भाइसँग मात्रै आउनु भन्थेँ नि त, अनि भाइसँग मात्रै, ओए कान्छा बिस्तारै, अनि भाइसँग आउनु भनेको रहेथ्यो। अनि घरमा ल अब केही छैन भने त छुट्टी कुरो थियो, बाइक छ स्कुटी छ, त्यही पनि भाइ र म जान्छु भनेको मरै गएँ नदिएर। अनि मलाई त नि मैले आधी घन्टा जति दिदीलाई फकाएँ होला, दिदीले जानै नदिएको भाइसँग। अनि त्यसपछि म त अनि रिस उठ्यो, अनि कपडा सपडा फेरेँ, अनि फेरि सुत्दिएँ। त्यो कति फकाउनु भयो, आधी घन्टा जति फकाउनु भयो फेरि। अनि फेरि भयो त नि, भाइ पनि जाने रहेछ भनेर अनि फेरि आइदिएँ। साथीहरू आज चाहिँ मेरो बर्थडे हो। आज चाहिँ हामी आत्ति आत्ति आउनुको कारण चाहिँ मलाई चाहिँ आज जबमा जानु छ, किनभनेदेखि आज शनिबार हो, त्यही पनि मलाई जबमा जानु छ, किनभनेदेखि काम छ धेरै। भेनाले त मलाई कुर्दै हुनुहुन्छ, अनि म चाँडै आउँछु। आउन त 2 बजीतिर म फर्किन्छु होला, फर्किनु त 2 बजीतिर फर्किन्छु। 2 बजीतिर फर्केर अनि सानो सानो सेलिब्रेसन गरौँ न मेरो बर्थडेको दिन भनेर म मेरो एक दुईवटा साथीहरूलाई, स्पेसल साथीहरूलाई बोलाएको छु। त्यही हो साथीहरू, अरू त के छ र खोइ, केही छैन। आज त रमाइलो भयो, रमाइलो भयो, भाइहरू पनि आयो। बाँकी कुरा चाहिँ अब म सिधै साँझ देखिन्छु। साथीहरू हामी चाहिँ अहिले फर्किसकेको। म तपाईँलाई एउटा कुरा भन्छु, आज रमाइलो कुरा के भयो भन्दाखेरि अनि माथि फोटो खिच्न लागेको थियौँ हामीले, अनि फोटो खिच्न लाग्दाखेरि अनि एउटा केटी थिइन्, अनि रेड कलरको कुर्ता लगाएको। अनि त्यसपछि भाइले यसो भन्यो, खै आन्टी यसो छोडिदिन्न भनेको, त्यो केटी रिसाएर ओ my God, भाइलाई त खाला जस्तो गरेर हेरेर मलाई त यति हाँसो लागेन। अनि भाइले अनि होइन कि यसो त बिहा गरेको कस्तो रातो कपडा लगाएको, अनि म त आन्टी भनिदिइहालेँ भन्थ्यो। ए राम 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 राम, के हुन्छ र आन्टी भन्दैमा? हौ त्यति साह्रो रियाक्ट गर्नुपर्ने कुरा त थिएन, त्यही पनि यस्तो ठुलो ऊ भयो नि, तपाईँलाई के भन्नु म। होइन तर बिहा नभएर मात्रै हो होइन, तर मेन मान्छे त अलि ब्याचलर क्लियर गरेको जतिको देखिन्थ्यो देखिन त, तर भाइले अन्टी भनिदिइहाल्यो। त्यहाँ त रौनका मच्चुन साथीहरू।